खेलाडीको प्रदेश र खेलाडी उत्पादन गर्ने प्रदेश हरेक गाउँ बस्तीबाट खेलाडी कुना काप्चामा रहेका खेलाडीलाई उजागर गरेर विभिन्न प्रतियोगिता मार्फत विभिन्न प्रतियोगिता गराएर जिल्ला जिल्लाबाट चाहिँ प्रदेश हुँदै देश र देश हुँदै विदेशमा शुद्ध जाने व्यवस्थाको लागि बागमती प्रदेश सरकारले अब यसरी विदेशमा गएर जित हासिल गरेर आउने खेलाडीहरूको लागि चाहिँ एउटा नियम बनाएर, त्यो एउटा चाहिँ कार्यविधि बनाएर, एउटा त्यसलाई विधेयककै रूपमा पनि संसदमा लानु परे पनि लगेर खेलाडीहरूलाई कमसेकम बागमती प्रदेशको खेलाडीले आफआफ्नो विधामा प्रथम हुनेलाई, द्वितीय हुनेलाई अन्तर्राष्ट्रियमा र यो चाहिँ साफ गेममा गएर आफ्नो प्रतियोगिता देखाएर प्रदेशको शान र देखाउने खेलाडीहरूलाई बागमती प्रदेशले एउटा कार्यविधि बनाएर उपयुक्त एउटा चाहिँ सम्मान एउटा चाहिँ के छ भने उहाँहरूलाई दिलाउने कुरामा हामी अगाडि बढ्नेछौँ। र यो अहिले पाँचौँ कृष्ण प्रसाद भट्टराई राष्ट्रिय कराते प्रतियोगिता किसुनजीको वास्तवमा नाममा राखिएको, किसुनजी एउटा सादगी जीवन, सरल र सहज र एउटा चाहिँ राजनीति गर्ने मान्छे, एउटा सरल एउटा र सहज र चाहिँ कुनै लोभ लालचमा नपर्ने, त्यसै गरी खेलाडी पनि एउटा नियम अनुशासन मर्यादा र आफूले जुन खेल्दाखेरि नियम अनुशासन मर्यादा हुन्छ, त्यसै गरी घरमा समाजमा मर्यादा र अनुशासन कायम गर्ने काम खेलाडीको हुन्छ। र खेलाडी अनुशासन हो, मर्यादा हो र खेल भनेको आफ्नो शारीरिक र मानसिक तन्दुरुस्तीको लागि खेलिन्छ। बागमती प्रदेश सरकारले आउँदा दिनहरूमा खेललाई एउटा युवाहरूलाई प्राथमिकता क्रममा राखेर नीति योजना बनाएर आउने बजेट बनाएर हामी अगाडि बढ्नेछौँ। त्यसमा हाम्रो खेलकुदको सदस्य सचिवले हाम्रो परिकल्पनाकार पूर्व मन्त्री मीनकृष्ण महर्जनसँग समन्वय गरेर अब आउने नीति कार्यक्रममा पनि खेललाई प्राथमिकतामा राखेर खेलाडीहरूलाई के छ भने बागमती प्रदेशले आफ्ना प्रदेशका खेलाडीहरूलाई हौसला बढ्ने, उत्साह बढ्ने, खेलमा जागरण आउने र खेल खेलेपछि केही हुन्छ है भन्ने कुराको अनुभूति गर्ने गरी हामीले चाहिँ खेलाडीहरूलाई अगाडि बढाउने काम गर्नेछौँ भन्दै यो आजको विशेष गरी यो पाँचौँ कृष्ण प्रसाद भट्टराई स्मृति कराते प्रतियोगिता सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।